म 100% दाबीका साथ भन्न सक्छु कि यतिको फिचर भएको स्मार्टफोन आजको मितिसम्म विश्व बजारमा कुनै पनि कम्पनीले लन्च गर्न सकेको छैन। कुनै पनि कस्टमर वा प्रयोगकर्ताको सोचाइ हुन्छ कि मैले चलाउने फोन स्मार्टभन्दा स्मार्ट होस्, क्यामेरा धेरै मेगापिक्सलको होस्, ऱ्याम र रोम यानि कि फोन स्टोरेज धेरैभन्दा धेरै जिबीको होस्, प्रोसेसर एकदम फास्ट होस्, फिङ्गर सेन्सर पनि एकदमै फास्ट होस् र ब्याट्री एकदमै धेरैभन्दा धेरै टिकोस् र सस्तोभन्दा सस्तो मूल्यमा फोन किन्न सकियोस्। यो सोचाइ कुनै पनि मान्छेको फोन किन्ने बेलामा दिमागमा खेल्ने गर्दछ। चाइनाले बनाएको धेरै कम्पनीको फोनहरूले मान्छेलाई पीडित बनाएको पनि प्रशस्तै उदाहरणहरू रहेका छन्। बाहिर बट्टामा 2 GB, 16 GB, 2 GB, 32 GB, camera 13 megapixel, 16 megapixel लगायत धेरैभन्दा धेरै फिचर राखेर भित्र कन्फिगरेसन थोरै मात्र राखेर आकर्षक मोडलहरूमा बजारमा ल्याएको हुन्छ। कति मान्छेहरू झुकेर पछुताइरहेका पनि प्रशस्तै रूपमा देख्न सकिन्छ। तर आजकल बजारमा प्रतिस्पर्धा गरिरहेका स्मार्टफोनहरू Samsung, Oppo, Vivo, Huawei, MI, Realme, Nokia आदि मोबाइल फोनहरूमा चाइनिज फोनहरू जस्तो फेक फिचरहरू दिएको हुँदैन, प्रायः सबै रियल नै हुन्छ। तीमध्ये पनि आज एउटा कम्पनीले सोच्नै नसकिने मूल्यमा यति धेरै फिचर भएको स्मार्टफोन बजारमा ल्याएको छ, जुन देख्दा र त्यसको फिचर हेर्दा तपाईँ पुरै आश्चर्यमा पर्नुहुनेछ। नमस्कार साथीहरू, अहिले तपाईँ हेर्दै हुनुहुन्छ टेक्निकल पोस्ट। आउनुहोस् भिडियो सुरु गरौँ। दर्शकवृन्द, एमआईको रेडमी 8 मोबाइल आज मेरो हातमा परेको छ। म यो खोल्नभन्दा अगाडि यसको बट्टामा लेखिएको फिचरहरू देखाउन गइरहेको छु। हेर्नुहोस्, मोबाइल किन्दा सुरुमा हामीले हेर्ने भनेको प्राय ऱ्याम र रोम हो। यसैलाई फोकस गरेर कम्पनीले यसको फ्रन्टमै यसको ऱ्याम र रोमको जानकारी दिएको छ। 4 GB RAM, 64 GB phone storage. यसको ब्याक साइडमा यसको प्रोसेसरको बारेमा जानकारी दिएको छ। यसको प्रोसेसर रहेको छ क्वालकम स्न्यापड्र्यागन अक्टाकोर प्रोसेसर रहेको छ। यो प्रोसेसर भनेको अहिलेको निकै महँगो फोनहरूमा इन्क्लुड गरिने प्रोसेसर हो। त्यसैगरी यसको ब्याट्री भनेको 5000 mAh battery, fast charging सिस्टमको ब्याट्री यसमा इन्क्लुड गरिएको छ। यो ब्याट्री भनेको 5000 mAh battery भनेको निकै राम्रो पावरको ब्याट्री हो। यसको क्यामेराको कुरा गर्दाखेरि यसको ब्याक साइडमा दुईवटा क्यामेरा इन्क्लुड गरिएको छ। दुईवटा क्यामेरामा 12 + 2 मेगापिक्सल, एउटा 12 मेगापिक्सलको क्यामेरा राखेको छ भने अर्को 2 मेगापिक्सलको क्यामेरा राखेको छ। र यसको क्यामेराको कुरा गर्दा ब्याक साइडमा दुईवटा क्यामेरा राखिएको छ। दुईवटा क्यामेरामा एउटा क्यामेरा 12 मेगापिक्सल र अर्को 2 मेगापिक्सलको ड्युल क्यामेरा छ। त्यसैगरी यसको फ्रन्ट क्यामेरा भनेको 8 मेगापिक्सलको रहेको छ, सेल्फी क्यामेरा 8 मेगापिक्सलको रहेको छ। त्यसैगरी मोबाइल फोनको मेन फिचरहरूमध्ये सबैभन्दा छिटो हेर्ने र सोच्ने भनेको यसको डिस्प्ले हो। यसको डिस्प्ले 15.8 cm को कर्निङ गोरिल्ला ग्लास सहितको डिस्प्ले र फुल स्क्रिन रहेको छ। हेर्नुहोस् दर्शकवृन्द, यो रेडमी 8 मोबाइलले एनसेलसँग सहकार्य गरेर मोबाइल किन्ने ग्राहकहरूलाई 3000 MB data पनि उपलब्ध गराएको छ। सबैभन्दा यो फोनको आकर्षण भनेको चाहिँ वायरलेस एफएम हो। प्रायःजसो टच फोन स्मार्टफोनहरूमा यो वायरलेस एफएम फङ्सन्स दिएको हुँदैन, तर यो रेडमी 8 मोबाइलमा यो एउटा गजबको सुविधा छ। यिनै फिचरहरूले गर्दा यो मोडलको मोबाइल ग्राहकको रोजाइमा परेको छ र अत्याधिक रूपमा पनि बिक्री भइरहेको छ। आउनुहोस्, यो मोबाइललाई म ओपन गरेर देखाउन गइरहेको छु। मैले यो मोबाइललाई ओपन गरिसकेको छु।
दर्शक पनि देख्न सक्नुहुनेछ, यस्तो प्याकेटिङमा आएको छ यो फोन। म तपाईलाई यो फोन ओपन गरेर देखाउँदैछु। सर्वप्रथम यो म फोन ओपन गर्न गइरहेको छु। दर्शकवृन्द, यो मोबाइल ओपन हुँदैछ। दर्शकवृन्द, देख्न सक्नुहुनेछ यो मोबाइल खोलिसकेको छ। अब यसको फङ्सन्सहरूको बारेमा त मैले केही जानकारी दिइसकेको छु। अब यो मोबाइललाई ओपन गरेर म तपाईँलाई फेरि देखाउन गइरहेको छु। हेर्न सक्नुहुनेछ, यो मोबाइलको कुरा गर्दा device name Redmi, device model Redmi 8, तपाईँको एन्ड्रोइड भर्सन 9, स्टोरेज 64 GB, धेरैभन्दा धेरै फङ्सन्स छ, देख्न सक्नुहुनेछ। मोबाइलको मेन फिचर भनेको तपाईँले देख्नुहुनेछ, मोबाइलको मेन फिचर भनेको प्राय यिनीहरू नै हो हामीले युज गर्ने। दर्शकवृन्द, यसको मेन फिचर भनेको यसमा रहेको एफएम रेडियो वायरलेस छ। तपाईँलाई यो ओपन गरेर देखाउँदैछु। यसको सबैभन्दा राम्रो पक्ष भनेको वायरलेस एफएम हो।
अन्तिम खेलमा सरस्वतीले सङ्कटा क्लबसँग र एपीएफले ब्रिगेड बोइजसँग प्रतिस्पर्धा गर्नेछ। ललितपुरको सातोबाटो स्थित एल्फा कम्प्लेक्सको मैदानमा भएको खेलमा आजको तेस्रो खेलमा सङ्कटा क्लबलाई 2-1ले पराजित गर्दै मच्छिन्द्र
दर्शकवृन्द, यो वायरलेस एफएम बजिरहेको छ। त्यसैगरी यसको यो finger sensor, camera, dual camera, flash, finger sensor एकदमै सेन्सिटिभ फिङ्गर सेन्सर रहेको छ। नानो सिम दुईटा लाग्छ, एउटा micro SD card, memory card include गर्न सकिन्छ। यसको क्यामेरा पनि एकदमै राम्रो रहेको छ, 12 मेगापिक्सलको एआई क्यामेरा। त्यसैगरी यो फोनको साथसाथ तपाईँले पाउनुहुने भनेको एउटा चार्जर, एउटा डाटा केबल, साथै योसँग तपाईँले पाउनुहुनेछ एउटा ब्याक कभर। दर्शकवृन्द, यो मोबाइलको सम्पूर्ण फिचरहरूको बारेमा त जानकारी पाइसक्नु भएको छ। अब यसको मूल्यको बारेमा पनि तपाईँहरूलाई जानकारी गराउन लागिरहेको छु। यो रेडमी 8 फोनको बजार मूल्य नेपाली रुपैयाँ लगभग 15,000को हाराहारीमा रहेको छ। यो फिचर र यो मूल्य भनेको नेपाली बजार सुहाउँदो र नेपालीहरूको आय स्रोत अनुसार एकदमै उपयुक्त मूल्य हो जस्तो मलाई लाग्छ। त्यसैले गर्दा तपाईँ पनि स्मार्टफोन किन्ने सोचाइमा हुनुहुन्छ भने तपाईँको लागि पनि यो फोन उपयुक्त हुनसक्छ र यो भिडियोले तपाईँलाई केही हेल्प गरेको हुनसक्छ। त्यसैले भिडियोलाई लाइक गरिदिनु होला, सक्दो सेयर गरिदिनु होला। यस च्यानलमा कस्ता कस्ता भिडियोहरू ल्याउँदा उपयुक्त हुन्छ कमेन्ट गरिदिनु होला। आगामी दिनहरूमा पनि टेक्नोलोजी सम्बन्धी हरेक कुराहरू जान्नको लागि हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। फेरि अर्को भिडियो लिएर आउने नै छु। तबसम्मको लागि जय नेपाल।